दाजु फेसबुकमा लगाउँ न त, भाउजू यसरी हराएको छ, हराएको यो मान्छे कसैले भेट्नुभयो भने यो नम्बरमा
लु
ब्याग चाहिँ राख नि त।
सम्पर्क गर्नु होला भनेर तपाईँको नम्बर लगाएर लाऊँ न भन्दा मेरो कत्रो इज्जत छ, म चाहिँ त्यसरी उसमा गएपछि ब्याजेत हुँदैन भनेर दाजुले भन्नुभयो।
यो राखौँ न यो।
मैले त्यो ब्याजेत होस् भनेर भनेको थिइनँ क्या।
अनि इज्जत सम्मान छैन हाम्रो? हाम्रो इज्जत सम्मान छ छैन?
भाउजू भेट्नु त मेरो त रहेन रहेछ नि त, यहाँ
अनि
श्रीमती बाबा भने तपाईँ लाने।
यहाँसम्म पुर्याउनु भयो, म त मान्छे होइन रहेछु।
तैँले चाहिँ मेरो इज्जत राखिस्, कुनै चाहिँ नि राखिस् त?
तपाईँले त यतिसम्म तपाईँले गर्ने त ऊ थिएन, अब
त्यो हो क्या।
सुन्नु न, सुन्नु न,
यहाँले
पहिले सुन।
सुन्नु न, दाजु भाउजू भनेको उहाँको म्याटर हो क्या।
गर्नुपर्ने
अनि उहाँको म्याटरमा तपाईँ त आफै गल्ती गर्ने अनि अरूको गल्ती औँलाउने होइन।
हो कि? दाजुले चाहिँ मलाई खोज्नु लाउनुहुन्थ्यो नि त, खोजेर ल्याउनु।
सुन्नु न, तपाईँ आफै गल्ती गर्ने अनि अरूको गल्ती कोट्याउने, आफ्नो जिउमा लिखा कुदेको नदेख्ने, अरूको चाहिँ राँगा कुदेको देख्ने, तपाईँ त्यो कुरा नगर्नु न।
मैले चाहिँ गल्ती त्यति साह्रो के चाहिँ गल्ती गरेर
अहिलेको म्याटर भनेको तपाईँको हो क्या। तपाईँ कसरी भाग्यो, के भाग्यो, अस्ति हामीले त देख्यौँ यहाँ त छर्लङ्ग त्यो ढुङ्गाहरू सबै पल्टायो, कसलाई बल देखाएको थियो?
त्यो यहाँ सुन्नु, तपाईँले त्यति यति साह्रो नभन्नु कि
अन्त त्यो बल चाहिँ कसलाई देखाएको थियो?
यस्तो हो नि त, सुन्नु, हामी देख्दैछौँ होइन, ढुङ्गा पनि गरेको हो नि, त्यो टेम्पो भित्र छिराउनलाई मात्रै ढुङ्गा
सर, अरू यो कस्तो भयो भने
अनि त्यो जाली उठाएर चाहिँ भाग्नुपर्ने किन?
पल्टाएको है।
यो जाली उठाएर छोडिदेऊ न, म भन्छु
अनि त्यो त अब बिहान पनि कुट्ने बेलुका पनि कुटेको छैन, कसरी त्यो भएको
अब
बेलुका
हुँदैन।
कुटेपछि कहाँ पुलिस प्रशासन छैन, यहाँ स्थानीय सरकारहरू छैनन्, अनि
अनि त्यही पुलिसमा जानुलाई चाहिँ उहाँ भाग्नु।
त्यो
भाग्नुपर्छ। कति दिन भइसक्यो भागेको?
पुलिसमा यसरी गर्नुभयो नि। यो दिन कस्तो भयो भने म ड्युटी गएको थिएँ होइन, बिहान ड्युटी गएँ, ड्युटीबाट म बेलुका 5:30 बजी छुट्टी भयो,
यो मेन्युल बनाइदिनु ल।
नाता नातिना यत्रो यत्रो छ यार, तपाईँ कस्तो बुझ्नुपर्छ नि हौ।
6:30 बजी आएँ। मैले नै बिहे गरिदिएको छोराको, मैले नै बिहे गरिदिई पठाएको
अनि छोराको बिहे गर्दैछ तपाईँ पनि त राम्रो तरिकाले बस्नु पर्थ्यो नि त।
होइन। म नराम्रो तरिकाले बस्थेँ भने मलाई नागरिकता मात्रै बनाइदिएको थियो भने नि सर, म यो हालतसम्म म पुग्दिनँ थिएँ।
कसले नबनाइदिएको?
मेरो नागरिकता नहुनाले गर्दाखेरि बनाइदिएको थिएन।
बुढाले बनाइदिएको छैन? बिहे दर्ता नि गरेको छैन?
बिहे दर्ता भर्खरै 1 वर्ष मात्रै हुँदैछ बिहे दर्ता गरिदिएको, नागरिकता बनाइदिएको छैन।
नागरिकता बनाइदिएको छैन? ठिक छ, कुरा गरौँ सुने तपाईँको श्रीमान
त्यहाँ राखौँ न ल। श्रीमान खोइ मिलाइले
प्रमिला। दर्शकबहिन, फरार भनिएकी प्रमिला मादेन अहिले उहाँ आउनुभएको छ र यहाँ चाहिँ घरमा आइसकेपछि चाहिँ उहाँसँग आउनेको मगर बाबै थियो होइन, र मगर बाबैसँगै उहाँ चाहिँ फरार हुनुहुन्थ्यो र अहिले चाहिँ मगर बाबै चाहिँ कहाँ छ भन्ने विषयमा पनि हामी उहाँसँग पनि सोधीखोजी गर्छौँ र मगर बाबैलाई भेटेर कुरा पनि गर्नु छ हामीले होइन। र पहिलो कुरो चाहिँ म उहाँ किन भाग्नुभयो, छोराछोरी छ, नाता नातिना छ, यो विषय पनि कुराकानी गर्छु भने उहाँहरू विगत लामो समयदेखि श्रीमान श्रीमती अलग पनि भएर बस्नु भएको रहेछ, त्यो पनि किन केही न केही त कारण होला, यो विषय पनि कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा सेवा हजुर, अनि कति वर्ष भयो अरे श्रीमानसँग नबसे चाहिँ?
श्रीमानसँग नबसेको लगभग 9 वर्ष 10 वर्ष भयो।
किन सँगै नबसे?
म पहिला अब सँगै नै बसेको थियो होइन, उहाँले जहिले तहिले मलाई कुट्ने पिट्ने गरिराख्नुहुन्थ्यो। मैले अब तास खेल्ने पैसा माग्दा पनि म दिन्न थिएँ, अब नानीहरूलाई पाल्नु पर्थ्यो, मैले खानु दिनु पर्थ्यो, उसलाई त माग्दैन थियो, मलाई माग्थ्यो। नदिँदाखेरि पनि मैले काम गरिराखेको ठाउँमा पनि मलाई कुट्थ्यो। कोदालोको पासोले यहाँ हानेको अझै पनि मैले काम गर्दाखेरि बलिन्छ।
नहुने नहुने कुरा गर्यो।
त्यति हुँदा पनि 15 मिनटको बाटो दाजु पनि त जानुभएको नि, 15 मिनटको बाटोमा पनि घर आउनु भएन, उतै बस्ने गर्नुहुन्थ्यो बास।
अहिलेसम्म बोल्नु नि कालो कालो।
रक्सी ल्याउने, त्यहीँ खाने, बाख्रा काट्ने, त्यहीँ खाने, घरमा एक चोक्टा पनि ल्याइदिँदैन थियो नानीहरू छ भनेर। त्यति गर्दै पनि उसले जहिले त्यस्तो गर्दा नि मैले सहेर बसेको थिएँ, सहेर एकचोटि यहाँ टाउको फुटाइदियो किराले हानेर, र पनि मैले त्यसरी उ गरिनँ।
अनि 10 वर्ष सँगै नबसे कहाँ बस्नु भएको थियो अहिलेसम्म?
म यहीँ धरानमै बसेको थिएँ। यो कान्छी बहिनी हो, यो र म घर चाहिँ एउटै कोठा वल्लो घर पल्लो घर।
अनि के अरे छोराहरू चाहिँ?
छोरा दुई भाइ त्यतिखेर मामालामै बसेको थियो, सानो सानै थियो। अनि जेठा चाहिँ काम गर्नु गइरहेको थियो, छोरी मात्रै मसँग आएको थियो, छोरी मात्रै मैले ल्याएको थिएँ। त्यस पछाडि चाहिँ अब छोरा आयो, छोरा आएर बुहारी ल्यायो, बुहारी ल्याएर पनि मैले नै त्यो चोरको सोरहरू सबै यसको वेदन मैले गरिदिएँ। गरिदिएर फेरि छोरालाई मैले घर पठाएँ, तँ पहिले घर जा, तँ घर गएपछि अब बुहारी ल्याइसकेपछि त अब यस्तो गर्दैन होला, अब मिलेर बसौँ भनेर छोरालाई घर पठाएँ बुहारीलाई। त्यसपछि पनि म गएँ घर। त्यसपछि जाँदाखेरि पनि यसलाई लगेर गएँ, ए धरानको भित्तिनी फेरि यहाँ के खोज्न आइस, तँ निक्लेर गइहाल, यो बाघको छालामा तेरो स्यालको रजाइ हुँदैन भनेर उहाँले भन्दै त्यसरी निक्लिनु भयो, कराउनु भयो। त्यसरी गरेर झगडा पऱ्यो। फेरि त्यहाँदेखि म गएँ उता माइततिर र फेरि यता आएँ। फेरि पछाडि पनि म 3-4 चोटि गएँ घरमा, अब मिल्छ राम्ररी भयो भने गरी खाने भनेर। त्यसपछि अब छोराको अब छोरा जन्मियो होइन, 3 वर्ष मैले बुहारीसँगै राखेर बसेको, 3 वर्षसम्म बस्यौँ। 3 वर्षपछि अब उनीहरू उता गए गाउँतिर। त्यसपछि अब छोरीसँग म बसिरहेको थिएँ। त्यत्तिकै हुँदाहुँदै अब नागरिकता खोज्नुलाई म धेरै तडपेँ। माइतीबाट हुन्छ भन्यो, माइतीपट्टिबाट पनि धेरै कोसिस गरेँ, फेरि माइतीबाट हुँदैन।
अब वकिलहरूले भन्थ्यो 50,000 जति पैसा लाग्छ। अब 50,000 जति पैसा त मसँग हुँदैन, म त काम गर्ने मान्छे, मजदुर काम गर्ने, अब त्यस्तै 20-30 हजार चाहिँ म दिनु सक्छु भने। त्यसको उसमा पनि धेरै गएँ, तर त्यो माइतीबाट गरेकोले काम लाग्दैन, हुँदैन भन्यो। अब बुढाबुढीको डिभोर्सले भन्छ जाँदाखेरि, अब बेदर्दै छैन, बेदर्दा नभएपछि कसरी त्यो गर्ने? अनि बेदर्दा माग्छ कहिले कहिले के माग्छ, अनि उसलाई नागरिकता बनाइदेऊ भनेर मैले धेरै पटक भनेँ। एकचोटिमा त्यत्तिकै दिइसुत्यो गएन।
यसो अनि दाजु, अनि श्रीमती कुट्न पिट्न घरबाट निस्केर जा भन्नलाई लगेको हो कि सँगै जिन्दगी बिताउँछु भनेर
अर्को पटक
भन्छ नि, भन्नेले भन्नु दिनुपर्छ।
त भनेको मात्रै हो कि
भन्नेले भन्नु। अनि तपाईँले त्यो तास खेल्ने, उताउतै बास बस्ने, बुढीलाई नहेर्ने, अब त बुढाबुढी बुढेसकालले छोयो होइन, छोराहरू हुर्कियो, छोरा हुर्क्यो बुहारीको प्यारो, छोरी हुर्क्यो ज्वाइँको प्यारो, अन्तिममा हुने बुढाबुढी मात्रै हो, अन्तिममा कोही पनि हुँदैन।
त केही पनि भन्दैन।
अनि बुढीलाई त्यसरी 10-10 वर्षसम्म बुढी तपाईँसँग अलग बस्दाखेरि बुढीलाई फकाएर लान सक्नुहुन्न थियो? तपाईँको नि गल्ती छ क्या। 10 वर्ष बुढीले कोसँग बसेको तपाईँ?
10 वर्ष छोरीसँग बसेको थिएँ।
अनि बुढी फकाएर लान सकिँदैन?
आउनु भनेको त अनि मैले आउँदैन त, अनि के
आउनु भनेर हुन्छ त, छोरी मान्छे अलिकति देखाउँछ नि, देखाउनु त, गएर फकाएर लिएर आउनु सकिँदैन आफ्नो बुढी?
जानु त जाँदैन, के गर्नु त, आएकै हो।
योभन्दा 1 साल अगाडि मात्रै रिपोर्ट हो।
अनि अहिले चाहिँ हरायो भनेर किन चाहिँ मिडियामा लाउनु यसो भए? तपाईँको पनि गल्ती हो क्या दाइ।
नआएपछि के गर्नु,
आफ्नो परिवार कसरी सम्हाल्ने, के हो कसो भन्ने कुरा छोरा मान्छेले बुझ्नु जरुरी छ क्या यो कुरा।
नआएपछि के गर्नु?
छोराहरू यत्रो यत्रो हुर्किसक्यो, नाता नातिना छ, यही बुढीबाट जन्मेको छोराछोरी होइन, तपाईँबाटै जन्मेको छोराछोरी हो। छोराछोरी बनाउन सक्ने, आफ्नो परिवार राम्रोसँग राख्न नसक्ने, यो त भएन नि त। बुढेसकालमा के म तपाईँ छोरा जस्तो मान्छेले मैले सम्झाउनु पऱ्यो तपाईँलाई?
अब घरमा आउँछ, घरमा आएपछि म आइहाल्छु है फेरि भनेर भन्यो, हिँडेको हिँडे कुदेको कुदेकै
अनि घरमा आउँदा त्यो नाना थरी चिनी खाने नुन खाने भनेपछि त अनि गइहाल्छ त नि। तपाईँले त फकाउने पो हो त मजाले आफ्नो बुढी होइन। सुरुमा बिहे गर्नुभन्दा अगाडि के आकाशको झारा तार्छु, आकाशको तारा झार्छु भनेर लिएर जानुभएको थियो होला, कति फकाएर लिएर बिहे गर्नुभयो होला होइन? त्यो कुरा याद गर्नु न। तपाईँको श्रीमतीको ठाउँ भइदिएको भए के गर्नुहुन्थ्यो?
अब आउँछ ओर्छ, आएपछि फेरि हिँडिहाल्छ, हिँडेपछि मैले के चाहिँ गर्नु त?
अब बस्नै नदिएपछि, मन पऱ्यो भनेपछि, अब घरको छालामा स्याउको दाजु त निक्लेर जा भनेपछि म कहाँ जाने?
होइन दाइ, तपाईँको पनि गल्ती देखियो। हेर्नुहोस्, यहाँ तपाईँहरू दुईजनामा नि दुधले नुहाएको दुईजना कोही पनि देखिनँ। श्रीमानको नि गल्ती देखेँ, श्रीमतीको नि गल्ती देखेँ। तपाईँ चाहिँ 10 वर्षसम्म घर छोडेर निस्केर चाहिँ उता अरूको घरमा बस्नु सक्ने, आफ्नो घरमा बस्न सक्नुहुन्न?
अरूको घरमा होइन, म कोठा भाडामा बहिनीसँगै बसेँ।
अनि कोठा भाडामा त बस्नुहुन्न, आफ्नो घरमा गएर बस्नु सक्नुहुन्न?
आफ्नो घरमा म धेरै पटक गएँ सर। मलाई घाँटीमा यसरी बदल बियरको बदलले हानेपछि पनि 3 महिना उपचार गरेर म घर गएँ। घर गएर माइतीहरूलाई खै भनेको भए यस्तो अवस्थै हुँदैन थियो होला।
माइतीहरूले केही भनेनन्?
नागरिकता थिएन यो समयसम्म मेरो।
नागरिक त अहिले हेर्नु, छोराछोरी हुर्केर कत्रो कत्रो भइसक्यो, नाति नै बिहे गर्ने बेला भइसक्यो, नाता नाति नै, अनि नागरिकता चाहिँ किन नबनाइदिनु भयो? यो त कानुनी अपराध पो हो त। दाजु, नागरिकता चाहिँ किन नबनाइदिनु भयो?
अब खै
उसको अधिकारको कुरा हो। तपाईँ अधिकार, अर्काको अधिकार छिन्न पाउँछ तपाईँलाई? अधिकार कसले दियो तपाईँलाई?
अब आफू मान्दैन, नमानेपछि मैले के गर्नु?
मैले धेरै पटक उ गर्नु खोजेँ, कतिपटक तपाईँलाई भने नागरिकता बनाइदिनु भनेर।
अब बनाइदिने कि नबनाइदिने? अब बनाइदिने कि नबनाइदिने?
होइन
बुढेसकालमा वृद्ध भत्ता खानु पऱ्यो, सरकारले दिन्छ।
होइन, खास त बनाइदिनु पर्ने हो,
बनाइदिनु त अस्ति नै खोजेको कि हामी तिनजनाको सँगै, तर पैसा नपुगेर
यो अहिले 1 वर्षदेखि अगाडि त्यस्तो नराम्रो सोचाइ थियो मेरो, त्यस्तो उ थियो भने म किन जान्थेँ त बेदर्ता गर्नु?
ल अब दिदी, तर म अर्को कुरा, त्यो मगर चाहिँ को हो?
सिफारिस छ त।
त्यो मगर बाबा
मगर बाबै मेरो कोही होइन, त्यो जस्तै यहाँ सुन्नु न, ढुक्कै आउने जाने बस्ने खाने गरेको थियो होइन, बस्यौँ आयौँ गऱ्यौँ।
अनि कोही होइन भने तपाईँको घरमा किन ढुक्कै आउने जाने? यो स्थानीयवासीले त्यतिकै यहाँ आँखा बन्द गरेर त बसेको थिएन होला।
तर मलाई नागरिकता नहुनाले
अनि त्यो देख्दाखेरि त तपाईँको श्रीमानलाई रिस उठिहाल्छ नि।
यहाँ सुन्नु न सर,
तपाईँको श्रीमान बसेको ठाउँमा कुनै केटी आएर ल ठिक छ, अनैतिक सम्बन्ध छैन अरे, तैपनि आउने बस्ने खाने रात बिताउने जाने, अनि त्यो देख्यो भने तपाईँले सहनु
म बनाइदिन्छु भएन नागरिकता,
यहाँ
सक्नुहुन्छ?
म बनाइदिन्छु।
सुन्नु न, मलाई नागरिकता मैले कतिचोटि उहाँलाई नागरिकता बनाइदेऊ भने, कहिले उफ्रीतिर भएको थियो, कहिले के हो, त्यही त अहिले हो कि अहिले त मैले नै माने।
होइन, नागरिकताको कुरा अहिले यहाँ बनाइदिन्छु भन्ने कुरा आइसक्यो कि मैले त्यही भन्दैछु, त्यो मगर बाबै चाहिँ के हो भन्न खोजेको क्या।
एउटा सहमति भइसक्यो अब।
त्यो बेलामा अब मलाई नागरिकता चाहिएको थियो, मैले नागरिकता भयो भने मेरो छोरी म राम्ररी पढाउन सक्छु, देश विदेश जानु पाउँछु भन्ने आधारले अब उसलाई कतिपटक भन्दा पनि नबनाइदिएपछि अब एउटा नागरिकता जस्तै जोसुकैसँग मैले गएर भए पनि डुप्लिकेट भए पनि म नागरिकता बनाउँछु, नागरिकता बनाएर म बाहिर जानु पाउँछु, बाहिर गएर मेरो छोरीलाई पढाउँछु, पढाएर उसको पनि मेरो हालत जस्तो नहोस् भन्ने सोचाइमा चाहिँ मैले यो गरेको।
अब हेर्नुहोस्, तपाईँहरू भनेको हजुरबा हजुरआमा भइसकेको मान्छे हो होइन, म तपाईँको छोरा जतिकै मान्छे, उमेर मिलै त्यही पर्छ है। अब तपाईँहरूलाई अहिले यो समयमा आउँदाखेरि तपाईँहरूले सम्झाइराख्नुपर्ने, बुझाइराख्नुपर्ने छोराछोरीले तपाईँहरूले पो कसरी के हो बाटो देखाउने, कसरी घर परिवार धान्ने, नाता नातिना कसरी बाटो देखाउने, छोराछोरी पो गलत बाटोतिर लाग्छन् कि भन्ने चिन्ता नलिएर तपाईँ जाली उठाएर भाग्ने होइन।
यो त जाली उठाएर भाग्नु त मलाई त्यहाँनिर त्यसरी गरेर मलाई कुटपिट भयो सर। यो छँदैछ यहाँ उभिएको, उसको मामाले मार्दे तन्का भन्यो, यसले मलाई यस्तो घाँटीमा समातेर मलाई न्याक्यो, न्याएपछि मैले छोडिदिएँ। अब त छोरा होस् जेठाले,
कसले? छोराले? अनि आमालाई त्यसो गर्नु मिल्छ तपाईँले?
होइन, आमालाई त्यसो भन्दा पनि अब त्यो चाहिँ
अनि त अब मार्छिस् भने मार भनेपछि मैले छोडिदिएँ।
आमा पो हो त यार।
यसले मलाई घाँटीमा समातेर न्याएको।
मैले त्यो चाहिँ गलत गरेँ, त्यो चाहिँ किनभने
ए मामा चाहिँ अर्डर दिने हान भनेर छोरा चाहिँ
यहाँ आउँदैन।
अनि मामाले
घाँटी न्याक्ने,
अलि अलि
मेरो यस्तो कपालमा समातेर मलाई गरेर डाउमा हान्यो।
के बुद्धि त नि छोराको पनि। मामाले त्यसो भन्दा न्याकिहाल्ने।
अनि आमालाई त्यो घाँटी यसो समाउने हो र
नकुटेको भए म किन भाग्थेँ, मेरो खुट्टै फ्र्याक्चर हुने गरी मलाई यस्तो
होइन, त्यो चाहिँ यस्तो भयो क्या सर, कस्तो भयो भने अब मम्मीलाई होइन मैले सुरु
होइन, यता सुन्नु, यहाँ सुन्नु, आमा आमा नै हो, चाहे 10वटासँग बिहे गरेर जाओस्, 20वटासँग बिहे गरेर जाओस्।
हजुर
हामीले यस्तो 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 कथाहरू, यस्तो यस्तो कहानीहरू पनि भेट्यौँ कि आमा आफ्नो 6-7जनासँग बिहे गरेर गयो, तर 40-45 वर्षपछि पनि उसले आफ्नो आमा के हो होइन, उसले बुढेसकालमा खोजेर आमा लिएर गएको हाम्रो भिडियो छ, बुझ्नुभयो नि। जतिसुकै गल्ती जेसुकै होस्, आमा त आमा हो नि त यार, त्यो त गलत हो नि त भाइ यार, त्यसो गर्ने होइन नि।
त्यो त गलत हो, त्यही त, त्यो चाहिँ म क्षमा चाहन्छु। अब के भयो भने त्यति बेला चाहिँ अब मामा म अब सल्लाह गर्नु ल अब भोलिपल्ट बाउ बोलाइसकेको थियौँ होइन, अनि बेलुकी अब बसेरै सल्लाह गरौँ न त भनेर शान्त स्वभावले नै म सल्लाह गर्दै थिएँ। अनि मामाले चाहिँ अब भान्जा अब जे भए पनि तिम्रो कान्छो बाउ हो, अब सल्लाह लिएरै त गरेँ मैले पनि।
कान्छा बाउ कसरी चाहिँ कान्छा बाउ हो त?
अब जस्तै अब मम्मीसँग अब आएर बसेर खाएर
त्यतिखेर घोग्रे ठ्याक लगाएर दिनु पठाउनु सकिँदैन?
हो त्यस्तै त्यस्तै भएर त।
जुन बेलामा तिमीहरू पहिले पहिले आउँथ्यौ त्यो बेलामा त्यसरी गर्नु पर्थ्यो कि, तर त्यो झुक्क्याएर उ गरेर यसरी त
अनि त्यहाँदेखि होइन त्यति बेला आउँथेँ यस्तो भयो नि त। अब त्यति बेला भनेको मलाई केही थाहा छैन कानुनी हिसाबहरू पनि होइन, अब यताउति यस्तो त्यस्तो पनि अब कहाँ मजाले थाहा हुन्छ त। अनि अब जब मामाले यस्तो यस्तो हुन्छ है भान्जा अब भनेपछि चाहिँ अनि मात्रै त थाहा भएको मलाई। अनि मामाले भन्नुभयो अब त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले भन्नुभयो नि एक भोक्रे ठ्याक लाउँदा हुन्छ भन्नुभयो नि, अनि बस्नु नि त।
अब
मामाले अब कुट्दै हुनुहुन्थ्यो होइन, अनि मैले चाहिँ भने एक ठाउँमा तपाईँहरू बस्नु म कुट्नु दिन्न भनेर मैले मामालाई होइन मम्मीलाई भने सुरुमा। अनि मामालाई मैले अब छुट्याउनु खोज्दाखेरि मामाले पनि अब मलाई सम्झाउने यताउति भन्नुभयो नि त। अनि त्यसो भनेको कारणले चाहिँ मम्मीलाई मैले कति जोगाउनु चाहिँ खोजेँ, भित्री बस्नु भित्री बस्नु भनेको।
तर हेर भाइ, अब मम्मी बुवा हो होइन, जे जस्तो भयो नि संसारमा सबै कुरा पाइन्छ, आमाको पाइँदैन होइन, सम्हालेर राख्नु है।
हजुर हो त्यही खासमा चाहिँ सम्हालेरै राख्नु खोजेको हो कि हामीले।
बरु झगडा झगडा अलिअलि अब बुढाबुढी ठाकठाकुर गर्छन् होइन, अब अहिले अलिअलि उमेर छ, अलि पछिबाट त यही हातखुट्टा अलिअलि चलेको पनि चल्न छोड्छ होइन, बरु
हो त्यही भएर चाहिँ मम्मीको नि त्यस्तो हालत हुन्छ अब, किनभने अब अलिक रोगी पनि हुनुहुन्छ, पहिलेदेखि बलकाम गर्दै आउनुभएको होइन। अनि त्यही भएर चाहिँ मम्मीलाई पनि अब ठ्याक्कै हामीले अहिले बेलुकी मम्मीहरूलाई ल्याएर राखेर अनि
अब रोगी चाहिँ कसले बनायो त?
तँ बोल्दै गरे पनि म बोलौँ।
सल्लाह
एकछिन न,
गरेर चाहिँ होइन, अनि अब भोलि बाउ आएपछि त अब सल्लाह गरेर ठेट अब मम्मी जाने कि नजाने होइन। अब
नगएर हुन्छ यार, तपाईँ न के तपाईँ नजाने?
मैले भन्दै थिएँ त, म नजाने थिएँ भने म बेदर्ता गर्नु एक वर्ष मात्रै भयो होइन, एक वर्ष मात्रै भयो बेदर्ता गरेको, बेदर्ता गर्नु किन जान्थ्यो होला। मैले उसलाई पनि भनिरहेको थिएँ, बुहारीलाई पनि भनिरहेको थिएँ, अब यो दसैँ आइसक्यो, यो दसैँमा अब म आमा बुढी मान्छे छ, दाजु पनि भर्खर जेलबाट आएको, अब ऊ पनि अशक्त छ, अब म अहिले चाहिँ जान्न, अब दसैँ पछाडि म पनि त्यतै जमिन 2-3 हजारको जमिन लिएर सागसब्जी त्यतै उ गरेर खेती लाउँछु भनेर म जान्छु भनिराखेको थिएँ।
ठिक छ भाइ, तपाईँ एकछिन, तपाईँसँग एकछिन जोड्नु, यता बस्नु ल। सुन्नु दाइ, हेर्नु, तपाईँको श्रीमती आयो, बिग्रेको केही पनि छैन अहिलेसम्म, केही भत्केको बिग्रेको छैन। हेर्नुहोस् है, अब यो भिडियो प्रमाण छ। घर जाने, त्यो पहिला जस्तो बोतलले हान्ने, त्यो मगरको कुरा निकालेर झगडा गर्ने होइन, अनि कुटपिट गर्ने गर्नुभयो भने त दाइ मै आइपुग्छु नि तपाईँलाई फेरि म त्यहाँ भेट्न।
हुन्छ।
ल, बुढेसकालमा त्यो होइन, अब बरु बुढाबुढी रक्सी खाने, अलिअलि रमाइलो गर्ने, धान नाच्ने हो नि, यत्तिकै लिम्बूहरूको पालामा आउँदैन हो।
बुढीले चाहिँ खाँदैन नि त फेरि।
अनि यस्तो नि त अब त त्यसो गर्नुभयो भने त हामी पनि त बाउलाई पेल्छौँ नि त।
अब त मिलेर बस्ने नि त अन्त। ल, अब त छोराहरू हुर्क्यो नि त, आमालाई एक थप्पड लगायो भने त फेरि बाउसाउ देख्दैन होला नि फेरि छोराहरूले पनि।
आमा त देखिँदैन कता। अनि
बाउ देखिन्छ त।
तर छोरा पनि पो मामाले हातभन्दा घाँटी याक्ने रहेछ।
यसले त दुईचोटि भयो दिदी मलाई, मसँग दुईचोटि भयो।
त्यो मगरको कुरा चाहिँ अब पिटिक्कै जोडिनु भएन यहाँ।
अनि छोरा संरक्षण हुन्छ भन्ने चाहिँ
मैले त्यो जोड्ने कुरै ल्याएको थिइनँ दाइ। म यिनीहरूलाई सल्लाह हजुर भाइ, म तिमीहरूसँग अब दसैँपछि जान्छु।
दाइ होइन, म छोरा जस्तो मान्छे हो।
अब सुदिन अब कान्छा त गाडी चलाउँछ, ऊ त घरमा बसिरहेछ। अब उसको छोराको त अब परिवार छ।
हजुर।
अब माइलासँग म सिद्धमै बस्छु, सुदिन र म बस्छौँ, आमालाई पनि यता हेर्ने अनि सुदिनलाई नै उता हेर्ने भनेर बुहारीसँग सल्लाह गरेर बुहारी यहाँ मसँग सल्लाह गर्नु आएको, दसैँ पछाडिदेखि जान्छु भनेर। त्यस्तो दुनियाँभर गर्थ्यो भने किन म उनीहरूसँग सल्लाह गरेर फेरि बेदर्ता गर्थेँ होला?
बुहारी चाहिँ कुन हो? ए
ल अब आज शुक्रबार, भोलि शनिबार, पर्सि आइतबार कहाँ धनकुटा जिल्ला होइन भाइ?
उसको नानीहरू पनि छ।
आमा बाउ लिएर जाने, बिहे दर्ता गर्नु पर्यो।
बेदर्ता गरिसकेको छ, नागरिकता
बेदर्ता भर्खरै भएको।
ए होइन होइन, नागरिकता बनाउनु पर्यो। कति वर्ष पुग्नुभयो तपाईँ?
सिफारिस पनि मैले हामी सँगै बनाउनु भनेर सिफारिस पनि
म त 40 वर्ष भयो।
40 वर्ष पुग्नुभयो?
झिकिसकेको मम्मीको।
अँ, नागरिकता बनाउनु पर्यो। अब त जे भने अब बुढेसकालमा हेर्नु, तपाईँ बुवासम्मको मान्छे होइन दाजु?
कति पो बज्यो साडी लगाइदिनु भन्दै थियो सबिनाले।
अब कति वर्ष पुग्नुभयो तपाईँ?
कोसँग फोन गर्नु?
लु जाऊ
अब 36 सालले
अब।
छैन
36 सालले कति वर्ष पुग्यो?
लु अब
छैन,
44 वर्ष होइन?
मिलेर जानुभयो भने मिलाइदिनु, मिल्नु भएन भने जबरजस्ती नमिलाउनु,
44 वर्ष पुगिसक्नुभयो। अब के हो भने
अब म त
बहिनीको चाहना।
तपाईँको अन्तिममा छोरा पनि हुर्कियो होइन, छोरी पनि हुर्कियो,
मेरै खुसी गरी खान्छु दिदी। यत्रो वर्ष मलाई कसैले हेरेन होइन, छोराको पनि वेदन गरेँ,
एकछिन
सबै आफ्नो आफ्नो प्यारो हुन्छन्, हो किन भन्नु त?
दुनियाँभर गरेँ। म त अब भन्दिनँ।
हामी बात मारौँ तर भन्नु यहाँ सबै आफ्नो कुराहरू राख होइन।
अन्तिममा हुने बुढाबुढी मात्रै हो। हो कि हुँदैन?
मिल्ने हो भने म मिलेर जान्छु भन, मिल्दिनँ भने अब त्यही हो होइन।
म त मेरो अहिलेसम्म मलाई हेरेको पनि छैन, अहिलेसम्म हेरेन पनि होइन।
तपाईँहरू बस्नु न, तपाईँहरूसँग गफ गर्नु बस्नु न त यहाँ।
म मेरै खुसीले गरेर म मेरै तरिकाले बाँचेर गरी खानु पाउँछु होला नि।
अँ,
त्यसको लागि त फेरि त्यही होला नि त, मगरसँगै जाने विचार त होला नि तपाईँको।
होइन, उहाँसँग नगए पनि म दुनियाँभर अहिलेसम्म बनिपुतो गरेर खाँदैछु नि।
अनि बुढेसकालमा चाहिँ तपाईँलाई यो कुरा चाहिँ कसले सिकायो कि अन्तिममा दुःख पाउनलाई?
दुःख त अब छोराले त हात लगाइसक्छ, दुनियाँभर गर्छ भने सुख पाउँछु भनेर कसरी आश गर्छ?
अनि आमाले छोराछोरीलाई सम्झाउनु पर्ने ठाउँमा उल्टो छोराले सम्झाउँदाखेरि त्यो अलिअलि तान तान जसको पनि भयो होला नि त। छोराले त अघि माफी पनि माग्यो।
छोराले मलाई सम्झाउने त्यो होइन नि त।
उनीहरूको त चाहना के भने बाबुआमा मिलेर बसुन्, बाबुआमा अब कति नै वर्ष बाँच्छ उनीहरू मिलेर बसुन् भन्ने उनीहरूको चाहना, कि नराम्रो त सोचेको थिएन होला नि।
जति सक्दो चाँडो चाहिँ मिलाउनु खोजेको हामीले।
छोराले मलाई मिलाउने उनै थिएन, मैले नै भनेको थिएँ म जान्छु भनेर।
अनि अब अहिले चाहिँ तपाईँ किन चाहिँ यो आडे आडे टाइपको कुरा गर्नुभयो त?
अनि त्यो हुँदा हुँदैमा किन त्यसरी गर्नुभएको है? कस्तो आँडे गरेर मैले?
अनि के हो, कस्तो एक्लै बस्छु भन्नुको मतलब के?
होइन, अहिलेसम्म म एक्लै त बसेको छु नि।
अनि
म
अनि त्यो मगर
एक्लै
एक्लै बसेको
चाहिँ, अनि त्यो मगर चाहिँ को हो?
चाहिँ किन बस्या त?
त्यो मगर अब
होइन, यता सुन्नु न, एक्लै चाहिँ किन बस्नु भयो त? तपाईँ त उहाँको हड्डी घोटेर खानु गएको मान्छे होइन, तपाईँलाई अधिकार छैन।
बार बार मलाई त्यसरी गरेपछि म कसरी बस्नु सक्छु त सर?
एक्लै बसेछ भने आमालाई नि पालेर बसेछ नि त।
आमा छ, छोरी छ, आमा छोरीसँगै बसेको थिएँ। दाजु त भर्खरै मात्रै आउनुभएको।
ए आमा यहाँ आमाहरू हुनुहुन्छ।
आमा
मेरो मलाई जन्म दिने आमा मैले नै हेरेर बसेको म मेरो आमा, म मेरो सासु रहन्छ, म आमालाई अब मैले होइन, अब दाजुभाइहरूले हेऱ्यो भने हेरेँ, हेरेनन् भने अब
अब हेर्नु, अब अन्तिममा
आमालाई हेर्छु, कति बज्यो?
आमालाई हेर्छु, आमासँगै अब गरेर मेरो खुसी गरेर म बस्छु। अब उहाँले यतिसम्म गरिसकेपछि म
खोइ मोबाइल ल्याएको
अब उहाँसँग नबस्ने भए त तपाईँ किन नागरिकता खोज्नुहुन्छ फेरि?
बार बार घरमा
नागरिकता किन खोज्नुहुन्छ?
नागरिकता अब चाहियो नि। अब छोराहरू छ,
अब तपाईँ उहाँसँगै नबस्ने भए तपाईँ जहाँसुकै गएर नागरिकता बनाउनु न उसो भए त।
हुन्छ त्यो।